मिस पबी टिकटकबाट स्टार बनेपछि अहिले उनी देशदेखि विदेशसम्मको कार्यक्रममा उनलाई भ्याइ नभ्याइ छ। डडेलधुरामा जन्मिएर टिकटक हुँदै कलाकारिता क्षेत्रमा उनी प्रवेश गरेकी हुन्। उनी मिस पबी अहिले हाँस्य टेलिश्रृङ्खला ख्याल ठट्टामा मुख्य भूमिकामा दर्शकमाझ आएकी छिन्। मिस पबीको लोकप्रियता देखेर उनलाई आफ्नो सिरियल भिडियोहरूमा काम गराउनका लागि कलाकारहरू पनि आतुर हुने गर्दछन्। उनको एक टिकटकले गर्दा उनी रातारात प्रसिद्ध बनेकी थिइन्। उनले पोस्ट गरेको पहिलो भिडियो मात्र 20 सेकेन्ड लामो थियो। भिडियो पोस्ट गरेको 2 दिनमै उक्त भिडियो झन्डै लाखौंले हेरेका थिए। उनी प्रसिद्ध हुनुको मुख्य कारण हो सुदूरपश्चिम प्रदेशमा प्रयोग हुने बोलीचालीको डोटेली भाषाको प्रयोग, जुन बोली सुन्दा आज पनि रमाइलो लाग्ने गर्दछ। केही समय अघि मात्र उनलाई फिल्म राजमहल चलचित्रमा नायिकाको रूपमा लिई चलचित्र पनि निर्माण गर्ने घोषणा गरिएको थियो। यद्यपि उक्त चलचित्र अहिलेसम्म निर्माण भनी भएको छैन। शनिबारदेखि प्रसारणमा आएको यो श्रृङ्खलालाई सुरज खनालले लेखन तथा निर्देशन गरेका छन्। यसअघिको अति भोर टेलिश्रृङ्खलाको टिमलाई अब ख्याल ठट्टामा देख्न पाइने भएको हो। शनिबार बिहान एक कार्यक्रमका बीच ख्याल ठट्टाको कलाकार प्राविधिकहरूसँगै प्रसारण मिति र समयबारे जानकारी दिइयो। प्रमुख अतिथि पूर्व मन्त्री तथा प्रतिनिधि सभा सदस्य गोकर्ण विष्टले सफलताको शुभकामना दिएका थिए। उनले आफूलाई कलाकारहरू निकै मनपर्ने र कलाकारहरूले आफ्नो कलाकारिताको माध्यमबाट समाजमा सन्देश फैलाउनु पर्ने बताएका थिए। यस टेलिसिरियलमा मिस पबीका साथै निर्मल शर्मा, शर्मिला शर्मा, धनराम मुस्कान, सुरज खनाल, युवराज तिमल सिन्हा, रेशम बुढाथोकी, कल्पना खतिवडा, सुबी शाही, चन्दा बिडारी, भुवन के पोखरेल, सोनिया पुरी, अस्मी थापा, श्याम खनाल, बलराम खड्का लगायतका कलाकारहरूको अभिनय रहेको छ। यो टेलिसिरियल हरेक शनिबार साँझ संसा फिल्म्स युट्युब च्यानलमा आउने गर्दछ। हस्त सिटिजन एचडी हेर्दै गर्नुहोला। नमस्कार।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्चाउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ। अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो। अहिले राम्रो छ, खुट्टा राम्रो भयो।